युट्युबको लाइनमा अब तपाईहरुले काम गर्नुहुन्छ, तपाईले अब डिप्रेसनमा जानुहुन्छ, यार मेरो त भ्युजै बढेको छैन, यार सब्सक्राइब नै बढेको छैन, कसरी चाहिँ के गर्ने, मैले 1000 भिडियो हालिसकेँ, 2000 भिडियो हालिसकेँ, अब दुई प्रकारको तोरी भयो कि। हाइब्रिड भनेको मुम्बईदेखि आउँदो रहेछ नि त। Hey guys, welcome back to this video. And then guys, आज म आएको छु तोरीबारीमा हैन, र दुई किसिमको तोरी चाहिँ देखाउँछु, एउटा मुम्बईवाला तोरी र एउटा नेपालको तोरी। दुई प्रकारको तोरी भयो कि। हाइब्रिड भनेको मुम्बईदेखि आउँदो रहेछ नि त। ल हेर्नुहोस्, यो तोरी भनेको नेपालमा बनेको तोरी रहेछ कि हैन। अनि यो तोरी चाहिँ हेर्नु त ल, कत्रा कत्रो भएको। यो तोरी भनेको तपाईँको मुम्बईदेखि आउने रहेछ कि। हेर्नु त ल, कति डिफ्रेन्ट छ। हेर्नुहोस्, यो भनेको नेपाली तोरी हो होइन। नेपाली तोरीको हेर्नुहोस् भने त पाकिसकेको छ, सानो छ बुट्टा तर पाकिसकेको छ, सुकिसक्यो एकदम होइन। ल हेर्नुहोस् त, यस्तो छ। र यो हो मुम्बई तोरी, हेर्नुहोस्, यसलाई भन्छन् मुम्बई तोरी, हाइब्रिड तोरी। र यो तोरी भनेको मुम्बईदेखि आउने रहेछ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, फुल पनि कति राम्रो फुलेको छ। ल हेर्नुहोस् त, यो पुरै हेर्नु त पुरा 1.5 बिघामा लगाएको छ, पुरै तोरी मात्रै छ यो। ल हेर्नुहोस्, सर र र र र र। अब साथीहरू, यहाँ चाहिँ दुई प्रकारको तोरीहरू भयो। तपाईँले अब डिसिजन गर्नुहोला, ओहो नेपालको तोरी त सानो सानो हुँदो रहेछ, त्योभन्दा मैले त मुम्बईको तोरी नै लगाउनु पर्यो होइन, मुम्बईको हाइब्रिड पनि छ र छिटो पनि बढ्छ र अल्को पनि हुँदो रहेछ भनेर सबैजनाले सजेसन गर्नुहोला होइन, यो भिडियोमा कमेन्ट गर्नुहोला। तर नेपाली तोरी भनेको के हो भन्दाखेरि आफ्नो पहिचान हो, आफ्नो देशको पहिचान हो। हेर्न सक्नुहुन्छ, नेपाली तोरी भनेको एकदम राम्रो छ, सानैमा सानो बोटामा र च्याट्ट गरेर ल हेर्नुहोस् फलिसकेको छ र सुकी पनि सकेको छ, दाना पनि मोटो मोटो छ होइन। र यसको दाना हेर्नुहोस्, अहिले काँचै छ, हेर्न सक्नुहुन्छ। यसको दाना भनेको काँचै छ अहिले, तर चाहिँ दाना चाहिँ यसमा पनि ठिकै छन्। तर यसमा चाहिँ अब यो महिना कुन चलेको छ आफै तपाईँ डिसाइड गर्नुहोस् र आफै हेर्नुहोस्। यो तोरी चाहिँ अर्को महिना चाहिँ रेडी हुन्छ है, हेर्न सक्नुहुन्छ। अनि साथीहरू, अहिले चाहिँ म आएको छु खेततिर होइन। खेततिर पनि सेयर गर्नुपर्छ यताउता, अब के कस्तो छ आफ्नो सागबारी र आफ्नो। र साथीहरू, जस्तै कि तपाईँहरूले हेर्न सक्नुहुन्छ, अहिले चाहिँ म आएको छु खेततिर सेयर गर्नको लागि र आफ्नो खेत र आफ्नो तोरीबारी के कस्तो छ एकचोटि गएर हेरौँ त भनेर म चाहिँ खेतमा आएको छु अहिले होइन। र म जाँदै पनि छु, अरू खेतमा पनि जाँदैछु र तपाईँहरूलाई मैले एउटा चिज, यस्तो चिज देखाउने छु आज, बनिराख्नु होला होइन। अनि म त्यहीँ गएर तपाईँहरूलाई देखाउने छु। र भिडियोलाई अहिलेसम्म लाइक र सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु होला। एउटा लाइक र एउटा सब्सक्राइबले गर्दा तपाईँको मलाई धेरै मोटिभेट मिल्छ, त्यसैले एउटा लाइक र एउटा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। मैले तपाईँहरूलाई डेली नै यस्तै यस्तै भिडियो ल्याइराख्नेछु। र आज चाहिँ म पर हेर्न सक्नुहुन्छ, ऊ त्यो सानो घर छ नि, त्यो घरमा चाहिँ के के राख्दो रहेछ होइन। आज चाहिँ म धेरै दिनपछि जान लागेको छु खेतमा, तर त्यो चाहिँ पुरानै के बनाएको कुवा हो कि अथवा के हो कि, म त्यहाँ चाहिँ जाँदैछु साथीहरू। त्यहाँ गएपछि तपाईँहरूलाई मैले देखाउँछु, भिडियोमा बनिराख्नु होला है त। र साथीहरू, त्यहाँ त जाने, त्यहाँ जानुभन्दा पहिला मलाई यहाँ धेरै बाधाहरू आए, हेर्न सक्नुहुन्छ। यत्रो लामो लामो आलीमा पनि यत्रो यत्रो लामो लामो सिरो घाँस पलाएको रहेछ होइन। अब यत्रो सिरो घाँस अब यसको बिचबाट त हिँड्न सकिँदैन, खुट्टा लडबडिन्छ, अल्झिन्छ होइन, यसले काट्न पनि सक्छ। तपाईँको यो यसको यो छ नि, यो ब्लेडभन्दा डबल धारिलो हुन्छ कि, अलिकति स्वाट्ट लायो भने सकियो काम कुरो, त्यही भएर यस्तो तिखिलो हुन्छ। म चाहिँ जान लाग्यो ऊ त्यो सानो घरमा साथीहरू होइन। अब चाहिँ यो बाटो जाउँ, अब यो बाटोतिर लागौँ किनकि अलिकति क्लियर छ। अनि साथीहरू, अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि, अब म त्यहाँ जान लागेको छु होइन। त्यहाँ जान त जान्छु, के कस्तो हो र के राख्नु भएको छ त्यहाँ चाहिँ मलाई पनि थाहा छैन, I don't know साथीहरू होइन। अब म गएपछि नै तपाईँहरूलाई देखाउँछु के कस्तो रहेछ र के राख्नु भएको रहेछ होइन। त्यो रहस्य त उहीँ गएर थाहा हुन्छ। र साथीहरू, अब दोस्रो के भन्न चाहन्छु भन्दाखेरि, यो सब हेर्नु त, यो सब भनेको उखुबारी हो। यहाँ उखुबारी पनि लगाउनु भएको रहेछ साइडमा। म त त्यही भन्छु साथीहरू, यदि तपाईँहरू पनि भिडियो क्रिएट गर्नुहुन्छ भने तपाईँहरूलाई थाहा होला भिडियो क्रिएट गर्नको लागि कति मेहनत चाहिँ लाग्दो रहेछ, कति मेहनत लाग्छ भने तपाईँहरूलाई पनि थाहा होला होइन। त्यही भएर चाहिँ साथीहरू, सकेसम्म लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नभुल्नु होला होइन। यदि सक्नुहुन्छ भने गरिदिनु होला, त्यही पनि म फोर्स चाहिँ गर्दैन तपाईँहरूलाई गर्नु कि गर्नु भनेर। तपाईँलाई यदि मेरो भिडियो दिएको जानकारी तपाईँहरूलाई एकदम जेन्युन र एकदम राम्रो लाग्छ भने मात्रै गर्नु होला होइन, नत्र भने अब I'm not force you साथीहरू, I'm not force guys होइन।
तपाईँहरूलाई जे जस्तो लाग्छ त्यस्तै गरिदिनु होला। र अहिलेसम्म माया पनि गरिराख्नु भएको छ, आगामी दिनहरूमा पनि माया गरिदिनुहुन्छ भन्ने मलाई पक्कै पनि आशा छ साथीहरू। र फाइनली म पुगिसक्न लागेको छु। ऊ त्यहाँ हेर्नु त, घाम पनि अब बिस्तारै बिस्तारै जान लागिसक्नु भएको छ। ऊ त्यहाँ हेर्नुहोस्, त्यहाँ चाहिँ जाने हो, कसरी चाहिँ जाने अब यो तोरीबारीबाट जाउँ कि कहाँबाट जाउँ भन्ने भएको छ। साथीहरू हेर्न सक्नुहुन्छ मेरो पछाडि, मैले भनेको थिएँ तपाईँहरूलाई सानो घरमा लैजान्छु भनेर। फाइनली म चाहिँ सानो घरमा पुगिसकेको छु। र मैले तपाईँहरूलाई भन्न त भनेको थिएँ त्यो घरभित्र के छ, कस्तो छ, के के राख्नु भएको छ। म पनि धेरै दिनपछि आएँ, त्यही भएर चाहिँ तपाईँहरूलाई क्लोजबाट देखाउने कोसिस गरिरहेको छु। ल बिस्तारमै हेर्नु होला है त। ओ हेर्न सक्नुहुन्छ साथीहरू, फाइनली म यहाँ चाहिँ त्यो घरमा चाहिँ पुगिसकेको छु, सानो घरमा चाहिँ। र वरिपरि चाहिँ यस्तो सिरो घाँस छ होइन, घाँसको वरिपरि चाहिँ यो छ र साइडमा तोरीबारी चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ यसको भित्र के के नै होला भनेको त छन त छ, तर के चिज छ तपाईँहरूले देखाउँछु है त। हेर्नुहोस् ल, हेर्नुहोस् त, मिटर बक्स पो रहेछ, पानी सानी चलाउने पम्पको यस्तो यस्तो बनाएर राख्नु भएको रहेछ। मैले त के के नै होला टाढाबाट हेर्दाखेरि धेरै वर्ष भयो यहाँ नआएको, त्यही भएर चाहिँ के के बनाउनु भएको रहेछ भनेर आएको। लास्टमा त मिटर बक्सहरू मात्रै रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। यही हो गाइस। साथीहरू, मैले भिडियो त अपलोड गर्छु होइन, 300-400 भिडियो अपलोड गरिसकेको छु मैले पनि युट्युबमा। र म कुनै सेलिब्रेटी त होइन, मलाई पनि थाहा छ होइन, कुनै अब ठुलो ठुलो सेलिब्रेटी होइन, अब कुनै अब हुन्छ नि त, अब त्यस्तो मान्छे होइन, कुनै अब एउटा ऊ के चाहिन्छ भन्दाखेरि युट्युबको लाइनमा अब तपाईँहरूले काम गर्नुहुन्छ, तपाईँले अब डिप्रेसनमा जानुहुन्छ, यार मेरो त भ्युजै बढेको छैन, यार सब्सक्राइब नै बढेको छैन, कसरी चाहिँ के गर्ने, मैले 1000 भिडियो हालिसकेँ, 2000 भिडियो हालिसकेँ, अब कसरी चाहिँ काम गर्ने, काम गर्ने कि नगर्ने भन्ने पनि तपाईँहरूलाई त्यस्तो सोच्नुहुन्छ होला होइन। अब जस्तै तपाईँहरूले अब रेगुलर काम गर्नुहुन्छ भने एकदम राम्रो हो, तपाईँको एक न एक दिन 100% सफल हुन्छ होइन त्यो काम। तर गरिराखेको काम कहिले चाहिँ बिचमा आएर म अब सक्दैन यार, मैले हार मानिसकेँ भनेर भन्नुभयो भने तपाईँ कामयाब चाहिँ कहिले पनि हुनुहुन्न साथीहरू। त्यही भएर भन्छु, तपाईँले 500, 1000, 2000 जति पनि भिडियो अपलोड गरिसक्नु भएको छ युट्युबमा होइन, काम चाहिँ रेगुलर गरिराख्नु होला। तपाईँको सफलता एक न एक दिन रङ, तपाईँको सफलताले नि एक न एक दिन रङ ल्याउनेछ कि। र यो समस्या तपाईँहरूको मात्रै पनि होइन, त्यो समस्या मलाई पनि आइलागेको छ र म पनि सानै युजर हो, मलाई पनि कसैले पनि चिन्दैन साथीहरू होइन। अब हामीले चाहिँ के प्रयास गर्नु पर्यो भन्दाखेरि मान्छेसम्म हाम्रो भिडियो कसरी पठाउने त, मान्छेहरूले पनि हामीलाई कसरी चिन्नुहुन्छ त, त्यो सामानको भिडियो कसरी बनाउने भनेर त्योतिर लाग्नुपर्छ। यानि कि यस्तो होइन कि अब डिप्रेसनमा जाने, अब म भिडियो नै बनाउँदैन यार, यत्रो भिडियो हालिसकेँ भ्युजै आउँदैन, चल्दै चल्दैन, मैले भिडियो बनाएर मात्रै के गर्ने भनेर सोचिन्छ होइन। त्यस्तो चाहिँ सोच्नु गलत कुरा हो। आफ्नो काम हो, आफ्नो पेसा हो, रेगुलर र कन्टिन्यू पर डे गरिराख्नुपर्छ, हालिराख्नुपर्छ। अनि अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्म जति पनि मेरो युट्युब फ्यामिली हुनुहुन्छ सबैजनाले माया र सपोर्ट चाहिँ गरिदिनु भएको छ। यसै गरी अगाडि पनि मलाई माया र सपोर्ट गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ साथीहरू। र यस्तै गर्दै यो भिडियो चाहिँ म यहीँ नै एन्ड गर्छु होइन। तपाईँहरूलाई के अब एनी इन्क्वायरी केही पनि सोधपुछ गर्नु छ भने कमेन्टमा म्यासेज गर्न सक्नुहुन्छ, अथवा डिस्क्रिप्सनमा मैले फेसबुक लिङ्क पनि राखिदिनेछु, त्यहाँबाट पनि मलाई चाहिँ फलो गरेर कमेन्ट गर्नु होला। तपाईँको सुझाव के कस्तो छ त्यो पनि मैले हेरिदिनेछु र त्यसको पनि सावधान गरिदिनेछु। अहिलेको लागि यति नै, भेटौँला राम्रो राम्रो ब्लगमा। भिडियो राम्रो लागे लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। Thank you for watching.